गाइज, मासु ल्याएर काट्न पो थालियो त, एकैछिनमा पकाएर खाइहाल्नु पऱ्यो नि त। Hey fam, good morning, welcome to my new video. आजको भ्लगमा चाहिँ म बिहानैबाट तपाईँहरू एकदमै 365 डे च्यालेन्जमा चाहिँ एकदम बिहान बिहानै सुरु गरिरहेको छु कि म एकदम उत्साहित छु नि त। के भन्ने अब, एक किसिमको खै के मुनामदन हेरेँ नि त मैले भर्खरै। मुनामदन हो, त्यो मुनामदनमा के भनेको छ भने खैके स्वार्थ नदेखाइ चाहिँ खैके हुँदैन भनेको छ नि त। हो, त्यो कुराले चाहिँ अलिकति उत्प्रेरित भनौँ न एक किसिमको। भर्खर उठेको, कति 5:30 पो भयो होला। ओइ नमजा न, 5:30 जति भयो होला। अनि थालिहाल्यो ओछ्यानमै के के देखिरहेको छ यताउति, त्यो इग्नोर गर्दै मेरो अनुहारलाई चाहिँ फोकस गर्नु होला है त।
फ्यान देखाएन माथि फ्यान।
लग्जरी रुम हो नि त मेरो। खसीको व्यवस्थाको लागि केरा। पानी उम्लेन दोस्तो, पानी उम्लेन। सबै छिरो अन्त है, खै निकाल्नु।
त्यो उनी हुँदैन नि बाँच्दै।
गाइज, मासु ल्याएर काट्न पो थालियो त, एकैछिनमा पकाएर खाइहाल्नु पऱ्यो नि त। गाइज, पाको पाको, अब खाना मात्रै बाँकी हो। कोदाली देख्न सक्नुहुन्छ, लाग्यो अब कोदाली काँधमा, मान्छे काममा। यसरी यसरी हिँड्नुको मजै सानमा हो कि, मजै बेग्लै हुन्छ। यसरी ट्र्याकमा हिँड्ने, अब त्यहाँ हिजो बिहारमा त्यहाँ आली लाउँथ्यो कि काम। ढिलो भइसक्यो, भिडियो अपलोड गरेको, लाइन गयो। लास्टै समस्या छ क्या भिडियो अपलोडिङ, त्यो भएर। फाइनली ल कस्तो आएछ हौ, देख्न सक्नुहुन्छ यहीँ मैले आली लगाएको देख्नु हो, सर र छुट्टै हिलो हिलो यस्तो खालको छ। पानी छ यत्रो सुकेर टार, कोदाली बोकेर आएर आली लगाएर अर्को दाइ पनि आफ्नो एकदम व्यस्ततामा होइन। ल अहिले म एकछिन घर आएको छु, किनभने लास्टै गर्मी भयो, खुट्टा हेर्नु लास्टै गर्मी भयो, अनि यसो पानी खानु पऱ्यो भनेर आएको हो। तर काम त अझै छ तल, सकेको छैन, पानी नै पुग्दैन, के भयो, पानी अझै बनाएर लाउनु पर्ने, पानी पनि आउला जस्तो गर्छ, आउँदैन, त्यस्तै त्यस्तै चलिरहेको छ। अब बनाउनै पर्छ, ठिकै छ। कतिखेर चाहिँ पानी पुग्छ र जोत्ने भनेर बसेको, पानी नै पुग्दैन यार। यस्तो छ, यस्तो पारामा जोतेर त नि यो त नि दुई नाला पानीले कहिले पुग्नु, घाम छ यस्तो हेर्नै, देखि देखेन हौ, देखियो होला। अनि गाह्रो पो छ त हौ, पानी हेरेर यता गर उता गर, कहिले बाँदर आउँछ कहिले के आउँछ, अलिकति एक किसिमको समस्या समस्यै हुँदो रहेछ कि है। यता बसेपछि अब काम गरौँ, काम गरेपछि फल्छ, बाँदरबाट टेन्सन, यता के गरौँ बाँदर चरा त्यस्तो चिजहरू जे होस्, जे समस्या आउँछ त्यो समाधान गर्न चाहिँ जहाँ समस्या त्यहीँ हो समाधान भने जस्तै उपाय चाहिँ हुन्छ, तर उपाय गर्न चाहिँ अलिकति गाह्रै हुन्छ। त्यो चाहिँ अब उपाय हुन्छ, जे जहाँ समस्या त्यहाँ समाधान त सबैलाई थाहा छ, तर समाधान हुनको लागि धेरै मिहिनेत गर्नुपर्छ, कडा कठोर निर्णय लिनुपर्छ, त्यस्तो किसिमको हो। त्यस्ता बातहरू कुराहरू धेरै नगरौँ। अनि यहाँ चाहिँ कहाँबाट निक्ल्यो त मलाई पनि थाहा छैन त्यो कुरा चाहिँ, तर पनि यस्तै अब यो धान रोप्ने फलाउने बिटा लाउने काम यस्तै हो। हाम्रो फापरबारी चाहिँ जे होस् एक किसिमको भव्य भएको छ, देख्न सक्नुहुन्छ। फापरबारी अस्ति भर्खर पानी आएर सुकिसकेको थियो, भगवान्ले दया गरिदिएर पानी आएपछि फापर चाहिँ एकदम हराभरा भएर हेर्नु त सेतो फुलेको, यस्तो दामी छ नि यो। दामी छ क्या फापरबारी, जे होस् सेतो फुल्छ। अनि हाम्रोमा के हुन्छ भने यहाँ तिनवटा कमाइ लागेको हुन्छ। फापर पाक्ने बित्तिकै अब त धान रोपिन्छ, फेरि यहाँ धान पाक्छ, फेरि तोरी हालिन्छ, फेरि तोरी फुलेको बेला पहेँलो हुन्छ सब।
फापर फाले फुलेको बेला दुईचोटि जे होस् हराभरा हुन्छ भनौँ न खेत। फापर फुलेको बेला सेतो हुन्छ सबै है। तोरी फुलेको बेला सब पहेँलो हुन्छ। फाइनली तपाईँहरूले आजको दिनचर्या देखिहाल्नुभयो, के कस्तो भयो, के के गर्यो, जोतियो, खनियो, के गर्यो, यता गर्यो, घाँस सर्यो, घाँस बोकियो, यसो गर्यो, उसो गर्यो, सब तपाईँहरूले देखिहाल्नुभयो। मैले 365 दिन चाहिँ सर्भाइभ गर्नुपर्नेवाला छ। यो एक किसिमको च्यालेन्जै भनौँ न मेरो लागि होइन। 365 दिन चाहिँ मैले जसरी भए पनि सर्भाइभ गर्नै पर्ने हुन्छ। त्यो सक्छु या सक्दिनँ भन्ने कुरो अब त जे पनि हुनसक्छ। अब नेटको पैसा असोजमा सकिन्छ, त्यहाँपछि के हुन्छ हालत भन्ने कुरो मैले सोचेको छुइनँ। जहाँ समस्या त्यहाँ उपाय भने जस्तै अब त्यो बेला जे हुन्छ कोसिस गर्ने हो होइन। अब त्यो हुनाले चाहिँ अनि नुहाउनु पर्ने यस्तो छ है। यसलाई चाहिँ इग्नोर गरिदिनु होला, भित्र पनि देख्यो, ठिकै छ। अनि त्यही भन्न लाग्यो यार, अब रात पनि पर्न आँट्यो, हेर्नु त मौसम यस्तो छ, रात पनि पर्न आँट्यो। अनि अब आजलाई बाई बाई हुन आँट्यो। के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनु होला है। एउटा कमेन्ट गर्न नबिर्सिनु होला, कहाँदेखि हेर्दै हुनुहुन्छ तपाईँले एउटा कमेन्ट चाहिँ गरिदिनु होला। अनि नयाँ हुनुहुन्छ च्यानलमा यदि हुनुहुन्छ भने चाहिँ अब सब्सक्राइब चाहिँ गर्नै पर्ने हुन्छ तपाईँहरूले। ठिकै छ, अब यस्तै यस्तै गर्नेवाला छु होइन। 365 दिन भनेको सानो कुरो होइन। ठिकै छ, thank you so much for watching. Subscribe गरिदिनु होला। Bye bye guys.